प्रचण्ड नेतृत्वको सरकार टिकोस् नटिकोस्, ढलोस्, केही फरक पर्दैन। एक महिना मात्रै प्रचण्डले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पाए पनि एक महिनाभित्र यसरी भ्रष्टाचार विरुद्धको जग यति बलियो बनाइदिनुपर्छ कि त्यो जग कसैले पनि हल्लाएर ढाल्न नसकोस्। दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। 42 वर्ष अगाडि गरेको एउटा मुनाफाको कामको लागि उद्यमी अथवा नेपाली काङ्ग्रेसका तर्फबाट सांसद भएका विनोद चौधरीले सिआइबीमा गएर बयान दिनु परेको छ। आज बिहान विनोद चौधरी सरकारी वकिलको कार्यालयमा पुगेर सिआइबीलाई बयान दिनुभएको छ। उहाँलाई यो सुविधा सिआइबीले उपलब्ध गरायो। सांसदको हैसियतबाट विनोद चौधरीले यो सुविधा प्राप्त गर्नुभएको छ। सम्मानजनक रूपमा उहाँलाई बयान लिइयो र उहाँले बयानमा के भन्नुभयो यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। उहाँले बयान गरिसकेपछि बाहिर निस्केर सञ्चारकर्मीहरूसँग आफ्ना कुराहरू खुलेर राख्नुभयो। उहाँले दाबी गर्नुभयो, म उद्यमी हुँ, मलाई विश्व जगतले चिन्दछ, मैले निर्दोषिताको लागि प्रमाणपत्र लिइरहनु पर्दैन, कुनै स्टन्टबाजी गर्नेको लागि मैले प्रमाणपत्र दिनु कुनै आवश्यक छैन भन्ने सम्मको एउटा धम्कीपूर्ण शब्द पनि उहाँले प्रयोग गर्नुभयो। स्टन्टबाजी कसले गर्यो यो प्रश्न उहाँको अगाडि गम्भीर रूपमा उभिएको छ, तर कसलाई उहाँले सङ्केत गर्न खोज्नुभएको हो त्यो उहाँले खुलासा गर्नुभएको छैन। तथापि विनोद चौधरी यो देशका उद्यमी पनि हुन्। उद्योगपतिको हैसियतबाट विनोद चौधरीले आर्जन गरेको सम्मान विश्व अर्बपतिको सूचीमा पनि सूचीकृत भएको छ। तर विनोद चौधरीले नेपाललाई, नेपाल सरकारलाई आफूले उद्यम गरे बापतमा अथवा उद्यमबाट मुनाफा आर्जन गरे बापतमा उनले कर कति बुझाएका छन्, यो सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। तमाम करदाताहरू पहिलो नम्बरमा सूचीकृत हुन्छन्, पुरस्कृत पनि हुने गरेका छन्। एकपटक विनोद चौधरीकै भाइ बसन्त चौधरी पनि नर्विक हस्पिटलबाट करदाताको हैसियतले पुरस्कृत भएका थिए, सबैभन्दा धेरै कर तिर्ने करदाताको रूपमा। विनोद चौधरी त्यसरी धेरै कर तिर्ने करदाताको रूपमा सूचीकृत हुन नसक्नुको कारण के होला? यो प्रश्न स्वयं विनोद चौधरीले आफ्नो अगाडि राख्नुपर्छ र आफूलाई ऐनामा हेर्न सक्नुपर्दछ। स्टन्टबाजी कसैले गरेको छैन। स्टन्टबाजी गर्नको निम्ति विनोद चौधरीलाई निशाना लगाउनु पर्दैन। विनोद चौधरीले गलत तरिकाबाट मुनाफा आर्जन गर्नको निम्ति 42 वर्ष अघि गरेको कुकृत्यको कारणले गर्दा विनोद चौधरीका भाइहरूले पनि दुःख झेल्नु परेको छ। अरुण चौधरी केही दिन प्रहरी हिरासतमा गुजार्नु पर्यो भने माइला भाइ बसन्त चौधरीले पनि सिआइबीमा पुगेर बयान दिनु पर्यो। तर अरुण र बसन्त चौधरीको कुनै पनि संलग्नता नभएको यो विनोद चौधरीबाट भएको अपराध कर्ममा अरुण र बसन्त चौधरीले बयान दिनुपर्ने परिस्थितिको सिर्जना कसले गरायो? यो प्रश्न विनोद चौधरीले आफैसँग सोध्नुपर्छ र उत्तर पनि आफैले दिन सक्नुपर्दछ। विनोद चौधरीको कारणबाट भाइहरूले दुःख पाइरहेका छन्। आज विनोद चौधरीले नेपालमा कतिवटा उद्योगहरू सञ्चालन गरिरहनु भएको छ। हजारौं लाखौं युवाहरूलाई मैले रोजगारी दिएको छु भनेर आफ्नो चर्चा आफै गर्नुभयो उहाँले। उहाँले कतिजना युवालाई रोजगारी दिनुभएको छ, कतिवटा उद्योगहरू देशमा सञ्चालन गर्नुभएको छ। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा हो उहाँले गरेको ठुलो अपराध भनेको पुँजी पलायन हो। चाहे चोर बाटोबाट गर्नुहोस्, चाहे साधु बाटोबाट गर्नुहोस्, उहाँले आफैले सार्वजनिक गरेको उहाँको जीवन कथामा उहाँले उल्लेख गर्नुभएको छ, मैले चोर बाटोबाट पुँजी बाहिर लगानी गरेको छु। नेपालबाट बाहिर विभिन्न मुलुकहरूमा उद्योगहरू खोल्न सक्ने नेपाली उद्योगपति विनोद चौधरीले नेपालको निम्ति के गरे भन्ने कुरा सबभन्दा महत्त्वपूर्ण हो। उहाँले जो गर्वका साथ बयान गरिसकेपछि बाहिर आएर पत्रकारहरू सामु बोल्नुभएको छ, त्यो बोल्दै गर्ने क्रममा प्रत्येक दिन 3500 युवाहरू किन विदेशिन्छन्, यो प्रश्न आफैसँग सोध्नुपर्छ। रोजगारी देशभित्र मैले सृजना किन गर्न सकिनँ? किन विदेशका विभिन्न मुलुकहरूमा मैले पुँजी पलायन गरिरहेको छु? त्यो पुँजी मैले देशभित्र किन लगानी गरिनँ? आज 90% उपभोग्य वस्तु विदेशबाट नेपालमा आयात गरिन्छ। नेपाली जनताले उपभोग गर्ने वस्तु नेपालमै उत्पादन गर्ने प्रचुर अवसर हुँदाहुँदै पनि मैले उपभोग्य वस्तु उत्पादन गर्ने उद्योगहरू स्थापना गर्न किन प्रयास गरिनँ? मैले नेपाली जनतालाई आवश्यक पर्ने रासायनिक मल उत्पादन गर्न प्रयास किन गरिनँ? नेपालभित्र नेपाली जनतालाई आवश्यक पर्ने कृषि सामग्रीहरू मैले नेपालमै उत्पादन गर्न किन सकिनँ? मैले विदेशमा मात्र उद्योगहरू सञ्चालन गर्ने सोच किन बनाएँ? यो मेरो देशभक्तिपूर्ण सोच हो कि होइन? यो नेपालको उन्नतिको सोच हो कि होइन? नेपाली जनताप्रतिको जवाबदेहिताको यो सोच हो कि होइन? नेपाललाई आत्मनिर्भर अर्थतन्त्रको रूपमा विकसित गराउने यो मेरो राष्ट्रवादी चिन्तन हो कि होइन? यिनी कुरा विनोद चौधरीजीको मानस पटलमा आए कहिले? कहिले आएनन्। त्यसै कारण विनोद चौधरीजीले नेपालको अर्बपतिको नामबाट फाइदा लिइरहनु भएको छ, तर विश्वका विभिन्न मुलुकहरूमा लगानी गरेर विश्वका विभिन्न मुलुकहरूलाई रोजगारी दिइरहनु भएको छ। नेपाललाई के दिनुभयो त? नेपाललाई न त राजस्व बढी तिर्नु भएको छ तपाईँले, न त रोजगारी दिनुभएको छ तपाईँले, न त उपभोग्य वस्तुहरूको उत्पादन गर्नुभएको छ तपाईँले। आज यो देश खाद्यान्नमा समेत परनिर्भर भइरहेको छ। विदेशबाट खाद्यान्न आयात गर्नुपर्छ, खरबौंको खाद्यान्न आयात गरेर नेपाली जनता बाँच्नु परेको छ। खरबौंको बजेट घाटा देशले बेहोरिरहेको छ। सरकारले विदेशी उद्यमीहरूलाई नेपालमा लगानी गर्न आऊ भनेर लगानी सम्मेलन आह्वान गर्दैछ। अनि नेपालका अर्बपति विनोद चौधरी, तपाईको लगानी विदेशतिर ओहिरिएको छ। किन होला? यो देशप्रतिको माया हो कि देशप्रतिको गद्दारी हो? यसबारेमा अरू कसैले भन्न पर्दैन हो। तपाईले भने जस्तै तपाईलाई कसैले निर्दोषिताको सर्टिफिकेट दिनु पर्दैन। तपाई आफैले निर्दोषिताको सर्टिफिकेट लिन जान्नुपर्छ। नेपालको उन्नतिको निम्ति, नेपाली युवाहरूको रोजगारीको निम्ति मैले के गरेँ? मैले इमान्दारिताको सर्टिफिकेट प्राप्त गरिरहेको छु कि बेइमानको सर्टिफिकेट प्राप्त गरिरहेको छु भन्ने कुरा आत्मसमीक्षा आफै गर्नुपर्छ। सिजी इलेक्ट्रोनिक्समा भएको आगलागी प्रकरण र त्यो आगलागी प्रकरणपछि सिजी इलेक्ट्रोनिक्सले दाबी गरेको बिमा रकम, यसतर्फ पनि उहाँको ध्यान आकर्षण हुन जरुरी छ। सिआइबीले यसतर्फ ध्यान पुर्याउने हो कि होइन? यसतर्फ सिआइबीको अनुसन्धानको दायरा आकर्षण हुने हो कि होइन? यो भोलिका दिनले स्पष्ट हुँदै जाला। तथापि सिजी इलेक्ट्रोनिक्समा आगलागी भयो, त्यो आगलागी नै शङ्कास्पद पृष्ठभूमिमा देखिएको थियो। त्यो आगोलागी भइसकेपछि आगलागीको क्षतिपूर्तिको मूल्याङ्कन गर्ने काम आफ्नै स्वामित्वमा रहेको बिमा कम्पनीले गर्यो। बिमा कम्पनीले जो क्षतिपूर्ति आकलन गर्यो त्यो क्षतिपूर्ति सिजी इलेक्ट्रोनिक्सले बिमा कम्पनीसँग माग गर्यो। माग गरेपछि बिमा कम्पनीले सिजी इलेक्ट्रोनिक्सलाई करिब करिब 66 करोड रुपियाँ क्षतिपूर्ति बापतमा दियो। यस विषयमा अदालतमा मुद्दा चल्यो। उच्च अदालत पाटनले मुद्दा विनोद चौधरीलाई हराइदियो अथवा सिजी इलेक्ट्रोनिक्सले मुद्दा हार्यो। मुद्दा हारेपछि सिजी इलेक्ट्रोनिक्स अथवा स्वयं विनोद चौधरी पुनरावेदकको रूपमा सर्वोच्चमा जान पर्नेमा सर्वोच्चमा को गयो त भनेपछि बिमा कम्पनी गयो। जुन बिमा कम्पनीले सिजी इलेक्ट्रोनिक्सलाई क्षतिपूर्ति बापतमा रकम उपलब्ध गराएको छ अथवा सिजी इलेक्ट्रोनिक्सले दाबी गरेको रकम उपलब्ध गराएको छ। त्यो रकम मैले जो दिएँ त्यो मैले दिएको रकम ठिक हो भनेर सर्वोच्च अदालतमा बिमा कम्पनी पुग्यो। त्यो बिमा कम्पनी विनोद चौधरीकै परिवारभित्रको स्वामित्वमा रहेको बिमा कम्पनी थियो। यसरी आफ्नै स्वामित्वको कम्पनी आगलागी हुन्छ, आफ्नै स्वामित्वको बिमा कम्पनीले क्षतिपूर्ति दिन्छ। यो परम्पराको विकास यो देशको अर्बपतिको रूपमा सम्मान प्राप्त गरेको एउटा व्यापारीले प्राप्त गरेको छ र उसले भन्दैछ सञ्चारकर्मीहरूमाझ, विश्वका करदाताहरू बीचमा, विश्वका उद्यमीहरू बीचमा मेरो यो सिआइबीमा बयान गर्नु परेको अवस्थाले के सन्देश दियो भनेर उहाँले सञ्चारकर्मीहरूमाझ प्रश्न गर्नुभएको सुनियो। प्रश्न स्वाभाविक रूपमा विनोद चौधरीका अगाडि पनि तेर्सिन्छ। नेपालबाट पुँजी पलायन गर्ने उद्योगपति नेपालको अर्बपतिको सूचीमा सूचीकृत भएको उद्यमी हो भन्ने कुरो सञ्चार माध्यमहरूमा आउँदा विनोद चौधरीलाई लज्जाबोध हुन्छ कि हुँदैन? भारतमा सञ्चालित वाइवाई चाउचाउको कारखानामा भारतीय सरकारको आयकर विभागले छापा मारेको थियो केही महिना अगाडि। त्यसबाट विनोद चौधरीलाई लज्जाबोध भयो कि भएन? विश्वव्यापी रूपमा यो सन्देश गयो कि गएन? भारतको वाइवाई चाउचाउको कारखानामा भारतको राजस्व विभागले छापा मार्दा विनोद चौधरीको प्रतिष्ठा कहाँ गयो? यसतर्फ पनि विनोद चौधरीले समीक्षा गर्न जरुरी छ। बरु हामी के हेक्का राख्न सक्दछौँ भने केही महिना अगाडि एउटा भारतको चर्चित र विवादास्पद धर्मगुरुको रूपमा आफूलाई निकै प्रचारित गरेको छ बागेश्वर बाबा। त्यो बाबालाई नवलपरासीमा ल्याइएको थियो। नवलपरासीमा उपस्थित गराइएको त्यो बाबाले नेपाली भक्तजनहरूलाई, त्यो बाबाका अगाडि उपस्थित भएका भक्तहरूलाई जय हिन्द भनेर नारा लगाउन पठायो। विनोद चौधरीको निमन्त्रणामा आएको त्यो बाबाले त्यो नारा लगाइरहँदा व्यापक रूपमा आलोचना भयो विनोद चौधरीको। तर विनोद चौधरीले यो विषयमा कुनै पनि आत्मालोचना गरेको सुनिएन। त्यही बीचमा चाँदबागमा जो स्कुल सञ्चालन भइरहेको छ त्यो स्कुलको बारेमा पनि चर्चा उठ्यो। चौधरी ग्रुप भनेर बसन्त चौधरी र अरुण चौधरीको पनि नाम त्यो बागेश्वर बाबा र चाँदबागसँग जोडिएर सञ्चार क्षेत्रमा चर्चाको विषय बन्न पुग्यो। त्यो बेला बसन्त चौधरीले, जो विनोद चौधरीका माइलो भाइ हुनुहुन्छ, उहाँले विज्ञप्ति नै जारी गरेर आफ्नो अभिव्यक्ति सार्वजनिक गर्नुभएको थियो। बागेश्वर बाबालाई नेपालमा आमन्त्रण गर्ने काम मेरो सरोकारको विषयको कुरो होइन, त्यसमा मेरो कुनै संलग्नता छैन। प्रतिक्रिया सार्वजनिक गर्नुभएको थियो भने चाँदबाग स्कुलसँग पनि मेरो कुनै संलग्नता छैन भनेर बसन्त चौधरीले विज्ञप्ति नै सार्वजनिक गरेर आफ्ना कुरा राख्नु परेको थियो। यो भाइहरूमाथि यो खालको पीडा विनोद चौधरीको जसरी पनि धन कमाउने महत्वाकांक्षाले थोपरिदिएको छ। भाइहरूमाथि थोपरिएको यो पीडाप्रति विनोद चौधरीले वास्तवमा आफ्नो आफ्नो क्रियाकलापहरूप्रति आत्मसमीक्षा गर्न सक्नु पर्दछ। मेरो कारणले गर्दा मेरा भाइहरूले पनि दुःख पाइरहेका छन्। जो बाँसबारी छाला जुत्ता कारखाना घाटामा गएको थियो त्यो बेला भनेर जो डङ्का पिटिएको छ, स्वयं विनोद चौधरीले बोल्ने गरिरहनु भएको छ। बाँसबारी छाला जुत्ता त्यो बेला यति लोकप्रिय थियो जसरी अहिले भारतको बाटा सु कम्पनी भनेर चर्चित छ। त्यो जति लोकप्रिय छ त्यत्तिकै लोकप्रिय बाँसबारी जुत्ता नेपालमा थियो। नेपालमा उत्पादित बाँसबारी जुत्ता नेपाली जनतामाझ अत्यन्त लोकप्रिय थियो। त्यसरी लोकप्रिय हुनु भनेको निश्चित रूपमा बाँसबारी जुत्ताको बिक्री राम्रो थियो। बिक्री राम्रो हुनु भनेको मुनाफा पनि पक्कै थियो। त्यो जसरी पनि बाँसबारी छाला जुत्ता कम्पनीलाई लिलामीमा लग्ने, त्यसलाई निजीकरण गर्ने तत्कालीन अवस्थाको शासकहरूको दुराशयपूर्ण क्रियाकलापको कारणले गर्दा त्यो धराशायी भएको हो। त्यसै गरी हरिसिद्धि इँटा टाइल कारखाना, त्यसै गरी भ्रिकुटी कागज कारखाना लगायतका जति पनि सरकारी स्वामित्वका उद्योगहरू थिए, सरकारी स्वामित्वका कम्पनीहरू थिए, ती यस्तै निजीकरणको नाममा सरकारी सम्पत्ति लुट्न पल्केका विनोद चौधरी प्रवृत्तिका व्यापारीहरूको कारणले गर्दा त्यो गयो। गोल्छाको नाममा निकै चर्चित कम्पनी छ गोल्छा अर्गनाइजेसन। गोल्छा अर्गनाइजेसनले भ्रिकुटी कागज कारखाना कब्जा गर्यो भनेपछि अर्को एउटा नेवार जो कम्पनी छ उसले हरिसिद्धि इँटा टाइल कारखानाले ओगटेको जमिन कब्जा गर्यो। यसरी निजीकरणको नाममा सरकारी स्वामित्वमा रहेका अरबौं खरबौं मूल्यका जग्गा जमिनहरू व्यक्तिले हडप्ने र देशलाई कङ्गाल बनाउने काम भएको छ। यो देशलाई कङ्गाल बनाउनेहरू यदि कोही छन् भने यस्तै विनोद चौधरी जस्तै औँलामा गन्न सकिने केही सीमित व्यक्तिहरू छन्। देशलाई कङ्गाल बनाउने व्यक्तिहरूले आफूहरूले यो देशको निम्ति निकै राम्रो काम गरेका छौँ भनेर आफ्नै बखान गर्ने गरेका पनि छन्। यस्तै बखान आज बिहान सिआइबीसँग बयान गरेर बाहिर निस्किएपछि विनोद चौधरीले पनि गरेको सुनियो। यस्ता बयानहरू सरकारको दृष्टिमा पनि परेकै होलान्। गृहमन्त्री रवि लामिछानेले स्टन्टबाजी गरेका हुन् कि, प्रधानमन्त्री पुष्पकमल दाहालले स्टन्टबाजी गरेका हुन् कि, वास्तवमा साझा प्रतिबद्धता जो नयाँ समीकरणबाट बनेको सरकार छ, यो सरकारले सार्वजनिक गरेको जो साझा कार्यक्रमको प्रतिबद्धता छ, त्यो प्रतिबद्धतामा स्पष्ट रूपमा लेखिएको छ, जतिसुकै पुराना भ्रष्टाचारका कामहरू भए पनि, भ्रष्टाचारका कुकर्महरू भए पनि, पुराना पुराना कुकर्महरूलाई पनि खोतलेर उजागर गरिनेछ भन्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यो 42 वर्ष अगाडिको बाँसबारी छाला जुत्ता कम्पनीको जग्गा खोतल्ने क्रममा अन्य तमाम किसिमका धेरै पुराना भ्रष्टाचारका काण्डहरू पनि खोतल्न सरकारले तत्परता देखाउनुपर्छ। यो जग बसाल्ने हो मुख्य कुरा। त्यो प्रचण्ड नेतृत्वको सरकार टिकोस् नटिकोस्, ढलोस्, केही फरक पर्दैन। एक महिना मात्रै प्रचण्डले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्न पाए पनि एक महिनाभित्र यसरी भ्रष्टाचार विरुद्धको जग यति बलियो बनाइदिनुपर्छ कि त्यो जग कसैले पनि हल्लाएर ढाल्न नसकोस्। ढाल्न दुष्प्रयास गर्यो भने त्यही व्यक्ति जसले ढाल्न खोज्छ त्यो व्यक्ति नै ढल्न पर्ने परिस्थितिको सिर्जना गर्ने गरिकन प्रचण्ड र रवि लामिछाने अगाडि बढ्न सक्नुपर्दछ। प्रधानमन्त्री र गृहमन्त्री मात्र होइन, सम्पूर्ण अहिलेको नयाँ समीकरणबाट निर्माण भएको मन्त्री परिषदलाई नेकपा एमालेका अध्यक्ष केपी ओलीले पनि धाप मार्नुभएको छ, ढाडस दिनुभएको छ। गर्नुहोस्, तपाईँहरू अगाडि बढ्नुहोस्, पुराना पुराना भ्रष्टाचारका काण्डहरूलाई पनि उछाल्नुहोस्, पुराना पुराना फाइलहरू पनि खोल्नुहोस्, जो जसका गल्ती कमजोरीहरू भेटिन्छन् निर्ममतापूर्वक कारबाहीको डन्डा वर्षाउनुहोस् भनेर नेकपा एमालेका अध्यक्ष जो अहिलेको सत्ता समीकरणको डिजाइनर पनि हुनुहुन्छ, मुख्य डिजाइनरको रूपमा केपी ओलीले नै काम गरेका हुनाले यो समीकरण सम्भावना पनि भएको हो। केपी ओली, प्रचण्ड र रवि लामिछाने यी तीनजनाको क्रियाशीलताले नै भ्रष्टाचार विरुद्धको जग बलियो हुनेछ। भ्रष्टाचार विरुद्धको जग बलियो हुनु भनेको गणतन्त्रको जग बलियो हुने हो भन्ने मान्यतालाई आत्मसात गर्दै राजनीतिक दलका नेताहरूले त्यो मान्यताका साथ अगाडि बढ्ने हो भने आगामी मिसन 84 पर्खिनै पर्दैन। यो मिसन 80बाटै मिसन 84को गन्तव्य सुरु भइसकेको छ र भ्रष्टाचार विरुद्धको जग बलियो बनाउँदै अगाडि बढ्ने हो भने जनताले राजनीतिक दलका नेताहरूको जय जयकार गर्दै सडकमा उत्रिन सक्ने परिस्थिति पनि भोलि नै सिर्जना हुन सक्दछ। आगे राजनीतिक दलका नेताहरूलाई चेतना भया। हस्, आजलाई यति मात्र। धन्यवाद, नमस्कार। म निमकान्त पाण्डे।